ढुङ्गा भनेको चिज कस्तो भने अलि राम्रोसँग चिनी र बुझ्ने गर्नु होला, होइन? ढुङ्गालाई पुजेर के हुन्छ र? ढुङ्गा पुजे ढुङ्गै हुन्छ, माटो पुजे माटो हुन्छ भनेर कहिले पनि नसम्झेला। सत्कर्म उहाँको नि अब पहिलाको कर्म कुन कर्ममा आउनुभएको थियो त्यही कर्म उहाँले अब भोग्नुभएको होला जस्तो लाग्छ मलाई चाहिँ। उहाँमा कुनै नराम्रो पाप नराम्रो सोच केही पनि छैन। मलाई धेरै पिर छ, म धेरै रोएको हो। जस्तो मेरो पनि बाबु भर्खर 7 पुरा 8 वर्ष लाग्दै हुनुहुन्छ, होइन? अब हामी आमाले कहिले पनि हाम्रा छोराछोरीलाई नराम्रो होस् र नराम्रो शब्द कसैले पनि नबोल्नु भन्ने हामीले त्यही नै होस् हुन्छ। हामी अनिष्ट हुने अन्त्य हुँदा पनि हामीले आफ्नो मान्छे भेट्न पाउने होइन नि त। दुःख र कष्ट धेरै छ र शान्ति यो देशभित्र सबैजनाले बुझ्नु होला। देश विदेशमा हुने विदेशीले पनि बुझ्नुहोस्, हामी स्वदेशीले पनि हामी बुझ्नुपर्छ।
दर्शक महानुभावहरू, स्वागत गर्न चाहन्छु। सम्पूर्ण मिडियाबाट एकैसाथ हेर्दै हुनुहुन्छ। यति बेला हामी माझमा हुनुहुन्छ गोरखकाली माता र दुर्गा माता हुनुहुन्छ हामी माझमा। स्वागत छ सम्पूर्ण मिडियामा हजुरहरूलाई।
धन्यवाद। हामी चाहिँ अब धर्म संस्कृति जगाउँ बचाउँ भनेर चाहिँ हामी यसमा यो पहिलेदेखिको प्रकृतिको यो सत्यकालदेखिकै देवी दुर्गा भनेर मान्नुभएको मानेको ठाउँमा हामीले चाहिँ मान्नुहुन्न भनेर कसैले नभन्नुहोला। हामी देवी दुर्गापछि यो हामी भूमिमा चाहिँ मातृभूमिमा मातृशक्तिमा कसैले पनि नराम्रो नभन्नुहोस्, नराम्रो नगर्नुहोस्। हाम्रो संस्कार संस्कृति सधैँभरि हामी जगाएर हाम्रा नाति पलातीदेखि लिएर सबैले जगाउनुहुन्छ भन्ने मलाई ठुलो आशा लागेको छ। हाम्रो धर्मलाई हामीले कसैले पनि काहीँ नबेचौँ। हामी जति धरतीमा उब्जेका हामी माताहरूमा एकदम शिव शक्ति, एकदम तान्त्रिक शक्तिमा, एकदम विज्ञान शक्तिमा हामी चाहिँ त्यस्तो कहीँ पनि हामी यस्तो भाइरल भएर हामी नराम्रो दृश्यले नराम्रो उसबाट हामी हिँडेको छैनौँ। हामी चाहिँ भगवान्को एकदम ध्यान गरेर एकदम कष्ट गरेर भगवान्लाई जति लुक्नु भएको कुना काप्ची डाँडा काँडा भिर पहरा भएका देवी दुर्गालाई यो मातृभूमिलाई हिमाल तराई पहाड क्षेत्र यो 77 जिल्लामा हुनुभएको भगवान्लाई हामी सेवा गरेर एकदम ध्यान दृष्टि गरेर हामी हिँडेका छौँ। जति हुनुभएको माताहरू भक्तहरू हाम्रो यो 3 करोड हाम्रा सन्तान एउटै आमाको हाम्रो हामी सन्तान हौँ र यो सन्तानले चाहिँ भगवान् भन्ने कस्तो हुनुहुन्छ, हाम्रो यो मातृशक्ति भन्ने कस्तो हो भनेर सबै भगवान्हरूले माताहरूले गुरुहरूले यो देवभूमि शीतल भूमि तपोभूमिमा चाहिँ अब यो धरतीमा हामी उत्पन्न भएर आइसकेपछि हामीहरूले चाहिँ सबैजना मिलेर एकमुष्ट बनेर हाम्रा अब छोरा नातिदेखि लिएर हाम्रो धर्मलाई कहिले पनि नमेटियोस् भनेर त्यसमै कारणले हामी यो हिँडिरहेका छौँ, लागिरहेका छौँ। यो काम चाहिँ एकदम हाम्रो धर्म चाहिँ कहिले पनि नबेचोस् भन्ने नै सफलता होस् भनेर हामी अब एकदम भक्ति बनेर बसेका छौँ। यो भक्तिमा चाहिँ कसैले पनि नराम्रो दृष्टिले नहेर्नुहोला। हामी एकदम भक्ति बनेर बस्नुपर्छ। हाम्रो यो मातृभूमिमा यो एकदम शिवशक्ति हाम्रो भगवान् एकदम यो नेपालमा जति हुनुभएको भगवान्हरू एकदम शिवशक्ति, महागुरु शक्ति, महाकाली शक्ति, लक्ष्मी सरस्वती शक्ति हाम्रो यो हिमाल तराई पहाड क्षेत्र एकदमै हाम्रो यो मातृभूमिमा एकदम शिवशक्ति जागेको मातृभूमिमा हामीले कुनै ठाउँमा हामीले बेच्नुहुन्न। हाम्रो शक्ति जगाएर बस्नुपर्छ। हामीले बुझ्नु हजुर सबैले बुझिदिनुपर्छ। हाम्रो यो मातृभूमिलाई बेचेर राम्रो हुँदैन। जुनसुकै धर्मले पनि यो हाम्रो मातृभूमिलाई छ्याछ्या झुधु भनेर कहिले पनि नभन्नु होला। जति धर्म हुनुपर्छ आफ्नो आफ्नो धर्म त छ, तर आफ्नो आफ्नो ठाउँमा छ। हाम्रो नेपालको यो भूमिमा जस्तो त यो भगवान् शिव शक्ति त कहीँ पनि छैन। यति भन्नु म धन्यवाद।
दुर्गा माता हजुरलाई स्वागत छ है।
हजुर धन्यवाद छ, आरामै छु।
आराम हुनुहुन्छ हजुर? है, हजुरले यसको बारेमा अलिकति भनिदिनुहोस् न।
अनि हामी यसको बारेमा हामी माहायज्ञ यहाँ लाउनुभयो, माहायज्ञमा आएको आज कति दिन,
हजुर हजुर,
आज कति दिन भयो? आज 9 दिन भयो।
9 दिन,
9 दिन पर्सि सकिन्छ।
9 दिन 2 गते
9 दिन भयो।
हजुर,
सकिन्छ।
11 दिनसम्म माहायज्ञ हुँदैछ। माहायज्ञमा आयौँ, सबैजनाले बोलाउनु भयो, सबैजना आउनुहोस्।
के भन्नुहुन्छ हजुरले? सबैजना आउनुहोस् भन्नुहुन्छ मायाको।
यहाँ हाम्रो यस्तो जिमी भूमि मातामा संसार प्रकट भएर उब्जिनु भइरहेछ, सबै देवी देवताहरू उब्जिनु भइरहेछ। देवी देवताहरू मान्नुहोस्, सबैले मान्नुपर्छ। हाम्रो किन संस्कृति धर्म संस्कृति छोड्नु हुँदैन, सबैजनाले मान्नै पर्छ। सबै सानो ठुलो सबैमा आउँछ। गुरु भनेको सानो पनि गुरु हो, ठुलो पनि गुरु नै हो। त्यो छाड मुछाड नगर्नु होला, त्यही हो।
है।
अनि गोरखकाली माता हजुरले अब देख्नु भएको होला नि, यहाँ अब धेरैजना चाहिँ माताहरू आइराख्नु भएको छ होइन, धेरैजना माताहरू पनि हुनुहुन्छ, गाउँघरको माताहरू अलिक फरक खालको हुनुहुन्छ होइन।
हजुर हजुर हजुर। अनि अब यो अब यहाँ अब भनौँ न ठाउँमा बसेको चाहिँ अब सबै कुरा पनि पाइन्छ होइन। अब जे भए पनि पैसा भए नि नभए नि किन्न पनि पाइन्छ। भगवान्लाई जसो गरी पनि मनाउनलाई हामीले सरसामान हामीले जोडेर भगवान्लाई खुसी बनाउन सक्छौँ। गाउँघरमा त अब जता जे गरे पनि खेतीपातीतिर लाग्नुपर्छ, धर्म मात्रै पनि गरेर उहाँले गर्ने कर्म गर्नुहुन्छ। त्यसपछि अब नसकेको कुरो त अब उहाँ नभएको कुरो त उहाँहरूले गर्न सक्नुहुन्न नै भन्ने मलाई लाग्छ। तर हामीले कसैले पनि छुट्याउनु हुँदैन। उहाँले गर्नुभएको छ, धुपबत्ती भन्दा चोखो उहाँलाई के नै छ र? सबैभन्दा पाउने नै धुपबत्ती हो। अब फालफुल अब म्याउ 84 व्यञ्जन भने चाहिँ अब यहाँ छ र देखेको छ र चाहिँ अब हामीले जुटाएर हामीले चढाउने हो। नभएको ठाउँमा त धुप टिपे पनि उहाँलाई प्रसादै हो, दुबो टिपे पनि प्रसादै हो, फुल टिपे पनि त्यसमै मान्न समाप्त मान्नुहुन्छ भन्ने आशा लाग्छ। जति हुनुभएको यो धरतीमा उभिदिनु भएको माताहरू चाहिँ सबैजना आउनुहुन्छ भने धेरै आशा लागेको छ। तर आधी जस्तो त आइसक्नु भएको छ, अझै आधी पनि अब पर्सि सबै जनताहरू अब सबै हामी भूमिमा देश विदेशमा हुने हामी नेपाली भएर नेपाली भूमिबाट प्रकट भइसकेपछि चाहिँ हामीले सबैले हाम्रो देवी दुर्गा शक्तिपीठ भने यस्तो हो र हाम्रो हिन्दू राष्ट्र भने यस्तो हो। हिन्दू सनातन धर्ममा चाहिँ सबैजना हामी भिजेर हाम्रो सनातन धर्म कहिले पनि नपिछाडेर अगाडि बढाउँ भन्ने चाहिँ मैले लिन्छु।
तर अहिले चाहिँ धेरैजना माताको नाममा चाहिँ धेरैजनाले अलिकति विकृति पनि फैल्याउनु भएको छ, हजुर के भन्नुहुन्छ यसमा?
होइन, मलाई चाहिँ त्यो विकृति म आफूमा पनि फैलाउन र अरूले पनि नफैलाइदिनु हुन्छ भन्ने मैले अनुरोध गर्छु।
त्यस्तो देख्नु भएको छ हजुरले?
हजुर, यो धर्म कहिले मेटेर मेटिँदैन होइन।
हजुर
यो तपभूमि, यो शक्तिभूमि, यो शान्तिभूमि हाम्रो नेपाल जस्तो त कुनै ठाउँमा पनि छैन नि त। देवता बसेको ठाउँ र गुरु बसेको ठाउँ होइन, अब देवी बसेको ठाउँ त कुनै देश विदेशमा त कहीँ पनि छैन। जुनसुकै धर्म पनि अब अरू धर्म छ उहाँहरूको ठाउँमा, हाम्रो ठाउँमा हाम्रै धर्मको शक्ति छ र उहाँहरूको त बाहिर देशमा उहाँहरूकै धर्मको उहाँहरूकै शक्ति भन्नुहुन्छ होइन। तर नेपालको जस्तो त मातृभूमिमा त कुनै ठाउँमा पनि भगवान्लाई चाहिँ मान्ने र पुज्ने चाहिँ अरू ठाउँमा त मैले कहीँ पनि देख्न सकेको छुइनँ मैले।
हजुर। तर अहिले चाहिँ धेरैजना चाहिँ धर्म कर्ममा त्यति धेरै अहिलेका युवाहरू, अहिलेका पुस्ताहरूले त्यति धेरै ध्यान दिनुभएको छैन है।
हजुर, होइन, उहाँहरूलाई नपर्दै गएर हो, सानो हुँदै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, तर धर्ममा हुनुहुन्छ होइन।
हजुर,
तर अब बुझ्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। अब हामीले अब हाम्रा बाजे बराजुले हजुर हजुर नसिकाएर हुनसक्छ।
नसिकाएर पनि हुनसक्छ होइन।
हाम्रो बाजे बराजुले सत्कर्म गर्नुभएको थियो र हामीले पनि यो कर्ममा हामी हिँड्न सक्यौँ। अब हामी सत्कर्म गर्दै जाँदाखेरि हाम्रा पनि छोरा नाति भतिजा सबैले बुझ्दै जानुहुन्छ। हाम्रो सनातन कहिले पनि मेटेर मेटिन्छ भने हजुरहरूले कहिले पनि नसोच्नुहोस्। हाम्रो धर्म भनेको कुरो हाम्रो शक्ति हो, एकदम शक्ति। यो हाम्रो सनातन धर्मलाई कहिले पनि मेटेर मेटिँदैन, एकदम गौरव हुन्छ भन्ने नै मलाई चाहिँ त्यही आशा लाग्छ। हामी अब सबैजना एक आबद्ध भएर एकै शब्द बोलेर हाम्रो धर्मलाई जसरी भए नि बोट बिरुवादेखि लिएर भिर परादेखि लिएर सबैलाई बचाएर जोगाएर मठ मन्दिर कति कुचेका छन्, कति भत्केका छन्, कुना काप्चामा थुकेर हिँड्नु भएको छ। तर त्यो थुकेर हिँड्नेले त शान्ति त मिल्दैन नि उहाँलाई। ढुङ्गा भनेर उहाँहरूले कहिले पनि हेला नगर्नु होला।
हजुर,
ढुङ्गा भनेको चिज कस्तो भने अलि राम्रोसँग चिन्ने र बुझ्ने गर्नु होला होइन। ढुङ्गालाई पुजेर के हुन्छ र ढुङ्गा पुजे ढुङ्गै हुन्छ, माटो पुजे माटो हुन्छ भनेर कहिले पनि नसम्झनु होला। यो धरतीमा उब्जिसकेपछि ढुङ्गा भनेर एकै नासको ढुङ्गा पनि हुनुहुन्न, तर त्यसमा बुझेर चिनेर मात्रै पूजा गरिन्छ।
खासमा यो ढुङ्गाको बारेमा भनिदिनुहोस्।
माताहरूलाई ढुङ्गाको बारेमा त अब उहाँहरूले अब शिव शक्तिबाट अब ढुङ्गा मान्छे भए त मान्छे स्वरूपमा अब जस्तो शरीरमा चढ्दा त उहाँ बोल्न सक्नुहुन्छ ढुङ्गा पनि होइन। शरीरमा नचढ्दा त हामीले अब हजुरहरू सबै जतिले हेरे पनि ढुङ्गा त रहेछ, तर त्यसलाई पुज्ने तरिका चाहियो।
उहाँ बोल्नुहुन्न नि त है।
पुज्ने उहाँ बोल्नुहुन्न नि त, हामीले बुझेर पुज्ने गर्नु पऱ्यो। कुन भगवान् चाहिँ कस्तो, कुन ढुङ्गाबाट चाहिँ के प्रकट भइरहेछ, कुन ढुङ्गाबाट कुन शक्ति भइरहेछ, कुनै धेरै जस्तो भगवान्हरू भिरमा, टाकुरामा, जङ्गलमा, रुखको छाहारीमा, रुखको जराबाट उत्पन्न हुनुहुन्छ। त्यसलाई हामीले चिन्नु पर्यो, हामी सबै मिलेर चिन्नु पर्यो र पुज्नु पर्यो। त्यही भन्न मैले धन्यवाद।
हजुर, तर त्यो ढुङ्गामा पनि तपाईँको कसैको ओम हुन्छ, ओम आकारको हुन्छ है, कहिले चाहिँ भगवान्को आकार पनि हुन्छ है।
हजुर हजुर, भगवान्को आकार अब हामीले चाहिँ अब आँखा चिम्लेर मात्रै अब छुट्याउन सक्ने हो। हजुरहरूको छर्लक्क हेर्दा हजुरहरू हेर्दा नि त्यस्तै ढुङ्गा, हामीले हेर्दा नि त्यस्तै ढुङ्गा, त्यो नसोच्नु होला। शक्तिमा चाहिँ अब ढुङ्गामा शिलामा जति शक्ति केमा छ र? यो मातृभूमिमा त हामी एउटै आमाको सन्तान हौँ होइन। आमालाई चिन्न नबिर्सिनु होला, चिन्न नछाड्नु होला, आमालाई चिन्नुपर्छ। त्यही भन्न म धन्यवाद दिन्छु।
जस्तै अब हाम्रो यो देशमा चाहिँ के भइरहेछ भन्दाखेरि धेरैजना चाहिँ अब यो हाम्रो देश अलिकति ध्वस्तै हुने हो कि भन्ने जस्तो पनि भइरहेछ क्या है।
दोस्ती हुने त अब हजुरको अब दोस्ती त अब कति भयो भयो, अहिले अब 21 वर्षमा भयो। अब नचाहिने काम अब जब सरकार हुनु बेलासम्म चाहिँ अब ठाउँ ठाउँमा यो ठाउँमा यो पुज्ने, यो ठाउँमा यो पुज्ने, धर्म कर्मलाई यसरी जोगाउने भन्ने थियो।
नचाहिने कामहरू गर्न थाले, अनैतिक कार्य गर्न थाले।
अहिले 20 वर्ष पुगेर अब 58 सालदेखिको अब घटना दुर्घटना हुँदै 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 गयो। अब त्यसपछि अब हामीले त कष्ट भोग्दै धेरै कष्ट भोगेर आएका छौँ। धेरै कष्ट भोग्दाखेरि धेरै दुःख लागेको छ, धेरै आँसु लागेको छ। भगवान्लाई पनि शान्ति छैन। भगवान् शान्ति हुनुभएको भए हामी त्यसै शान्ति हुन्थ्यौँ। भगवान्लाई धेरै कष्ट भयो, त्यस कारणले गर्दाखेरि हावा हुरी।
तपाईँ पनि भगवान्को लागि कोही तपाईँले आँसु झार्नु भएको छ?
हजुर, म आँसु म त धेरै झार्छु, म धेरै झार्छु र खोला आए पनि भगवान् यस्तो बाढी पिरो त यस्तो नलागोस्, सबैलाई बचाइदिनुहोस्, जोगाइदिनुहोस्।
धेरै झार्नु भएको छ।
हाम्रो मठ मन्दिरलाई कसैले नथुकिदिनु होला, कसैले नराम्रो कुरा नभनिदिनु होला भनेर मैले त्यही नै भन्छु।
तपाईँलाई के बेलामा चाहिँ तपाईँको एकदम आँखाबाट आँसु झऱ्यो, के भएको थियो त्यो बेलामा?
मलाई त धेरै अनिष्ट भएको बेलामा,
अनिष्ट भएको थियो, के भएको थियो?
अनिष्ट मलाई यो राजा श्रीपाद सरकार महाराजधिराज बित्नु हुँदाखेरि मलाई धेरै, भूकम्प आउँदा पनि धेरै, हावाहुरी आउँदा पनि धेरै, जस्तो जुरेनाग काट्नु भन्नुभयो, जुरेनागको बारेमा पनि मलाई धेरै दुःख लाग्यो। जुरेनागबाट धेरै पहिरो गयो, धेरै अशान्ति भयो। अहिले त शान्ति भन्ने त अहिले कहिले पनि छैन नि त। त्यसपछि अब हाम्रो अब देशै बेचेर, हाम्रो खोला नदी नाला गङ्गा बेचेर चाहिँ अब देश विदेशमा बत्ती बाल्ने गर्नुभयो। म त्यसमा चाहिँ खुसी छुइनँ। हाम्रो गङ्गा हामीलाई नै ठिक छ।
हजुर,
हाम्रो गङ्गाले यहीँको हामी जति भएका हामी। हजुर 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 हजुर
प्रत्येक व्यक्तिमा भगवान् हुनुहुन्छ है, हामी पनि भगवान् छ, हजुरसँग पनि भगवान् हुनुहुन्छ होइन। हामीले बाहिर खोज्न जानै पर्दैन, भगवान् भित्रै हुनुहुन्छ।
हजुर हजुर हजुर
तर पनि धेरै देखिन्छ क्या होइन, के लोभले हुनसक्छ धेरै आमाहरू बुवाहरू चाहिँ वृद्धाश्रम जानुपर्ने होइन, अनि के कारणले चाहिँ उहाँहरूले चाहिँ के लोभले चाहिँ यस्तो भयो, के लाग्छ हजुरको विचार?
हजुर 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 वृद्ध आश्रम। हजुर, अब अहिले अब दुःख र कष्ट धेरै भयो, कष्टलाई छिटै मेटाउने भन्ने उहाँहरूको आधार आस्था होला।
हजुर,
त कहिले बुवा आमालाई हेला कहिले गर्नुहुने? छोराछोरी भनेको यो आमाको दुधको धारा कहिले पनि मेट्न सकिँदैन, कहिले तिरेर तिर्न सक्नुहुन्न। उहाँहरूलाई अब कुनै बेला अब राम्रै सोचमा हुनुहुन्छ होला, त्यो पनि ईश्वरले खटाएर भावीले लेखेको मेटेर मेटिँदैन। बुवा आमा वृद्धाश्रममा जाने भन्ने पहिले उहाँले लेखेको कुरा चाहिँ पुग्ने होला जस्तो मलाई लाग्छ। ईश्वरले खटाएर भावीले लेखेको मेटेर मेटिँदैन। अब कसैको कर्म छोराछोरीकै काखमा जाने, कसैको कर्म वृद्धाश्रममा जाने, कसैको परान अब रुखको छारीमा जाने, कसैको हिँड्दा हिँड्दै जाने, कसैको गङ्गाले लाने चाहिँ उहाँकै नै हो जस्तो लाग्छ मलाई।
ईश्वरको then हो है।
ईश्वरकै त्यो नै हो, ईश्वरले खटाउनु भयो, भावीले।
तपाईँलाई के लाग्छ, जस्तै अब हाम्रो देशमा पनि धेरै बलात्कारीहरू छन् है, बलात्कारीहरूले न्याय के अरे जुन न्याय नपाइरहेको होइन, जुन के अरे सजाय नदिएको अवस्था छ होइन, जुन व्यक्तिले चाहिँ दोषी छ त्यो व्यक्तिलाई सजाय नदिएको, जस्तै अन्याय परेका व्यक्तिले न्याय नदिएको, के लाग्छ हजुरलाई चाहिँ?
हजुर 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 हजुर। त्यो अन्याय र त्यो लाला बाला भने हजुरलाई मलाई यो चाहिँ लाग्छ, अब यो देशमा चाहिँ यो धर्ममा भन्दा पनि कुकर्मपट्टि चाहिँ एकदम पापपट्टि चाहिँ धेरै लोभिएर चाहिँ त्यो दुर्घटना भएको जस्तो लाग्छ मलाई। कसैको छोरी भन्नुभएको छैन, कसैको बुहारी भन्नुभएको छैन, कसैको श्रीमती भन्नुभएको छैन, त्यो पनि उहाँकै खेल हो है। फेरि यो आफैले जानेर बुझेर गर्नुभएको पनि होइन। उहाँले कुन मान्छेको हातबाट चाहिँ मृत्यु होस्, कुन मान्छेको हातबाट चाहिँ को शुद्ध कर्म होस् भनेर उहाँले खटाएको जस्तो लाग्छ मलाई चाहिँ।
माथिबाट।
माथिबाटै खटाएको जस्तो लाग्छ। त्यो उहाँले खटाएको कुरो कहीँ गएर पनि मेटेर मेटिँदैन। जतिसुकै बलात्कार हुनु भने त्यो नि उहाँले खटाएको होला। यो हातको मान्छेबाट यो हातबाट यस्तो होस्, यो हातबाट यस्तो होस्, उहाँले लेखेको कुरा जस्तो लाग्छ मलाई चाहिँ। जतिसम्म बुझेर ल्याउँदा चाहिँ अब मैले चाहिँ जानेको सामान चाहिँ मैले अब भनिदिएको हो होइन।
हजुर
तर सत्कर्ममा हिँडेको सतै कर्म हुन्छ, कुकर्ममा कुकर्म। त्यो पनि अब कुनै अब मनुष्यको आत्मामा चढेर कुनै बाँदरको रूप चढ्ने, कुनै बाघको रूप चढ्ने, कुनै कुकुरको जन्म लिने, त्यो त सबैले देखिरहनु भएको कुरो हो। हजुरहरूलाई पनि है थाहा भएकै कुरो हो। अब 2 वर्षको बालक पनि भनेको छैन। त्यो पाप चाहिँ कसैले पनि नगर्नु होला। त्यो जति मनमा जे आए पनि त्यो मनलाई थामेर बस्ने काम गर्नु होला कि। कसैको छोरी भनेको छैन, बुहारी स्कुल पढ्न गयो, स्कुल पढ्नै जाँदाखेरि बलात्कार, घाँस काट्न गयो, घाँस काट्न जाँदा बलात्कार, घरमा बस्यो घरमै बलात्कार। अहिलेको अवस्थामा त छोराछोरी कतिखेर स्कुल गएर कतिखेर आउँछन् भन्ने हामीलाई त्यति चिन्ता छ नि त। छोराछोरी भन्दा सबैको एउटै हो नि त।
हजुर।
त्यो छोराछोरीको आत्मा कति रुन्छ, त्यो छोराछोरीको आमा बाबुआमाको आत्मा कति रुन्छ, हामी सबैको आत्मा रुन्छ। उहाँको मात्रै होइन, छोराछोरी पाउनेको मात्रै नभएर हामी देश विदेश हामी बासी, हामी नेपाली एकदम सबैलाई विदेशमा पनि नराम्रो गलत काम नहोस् र नेपालमा पनि काहीँ जुनैसुकै देश विदेशमा पनि नराम्रो शब्द नराम्रो कुकर्म चाहिँ कहिले पनि नहोस् भन्ने मैले चाहिँ त्यति मान्छु।
जस्तै माता हजुरले कलाकारहरूलाई कतिको चिन्नु भएको छ?
हजुर, कलाकार होला है ठिकै ठिकै।
चिन्नुहुन्छ।
हजुर
अनि अहिले हाम्रो जुन पल शाहजीलाई जुन अन्यायमा पर्नु भएको छ भन्ने कुरा धेरै सामाजिक सञ्जालमा एकदमै अहिले चलिरहेको छ होइन, तपाईँलाई के लाग्छ खासमा?
हजुर हजुर।
अब यति 2-3 महिना भइसक्यो है, पल शाह अझै पनि रिहाई हुनुभएको छैन, रिहाई गरिएको छैन, के लाग्छ हजुरको विचारमा चाहिँ?
उहाँको अब हजुर हजुर हजुर। उहाँको अब गलत होइन नै जस्तो लाग्छ। तलै उहाँको एउटा खटनमा मात्रै उहाँ बस्नुभएको हो, उहाँको गलत चाहिँ छैन है।
खटनमा बस्नु भएको
खटनमा भन्नाले अब उहाँले अब यति महिना चाहिँ अझ 6 महिना जति चाहिँ कष्ट भोग्नु, दुःखै कष्ट नै भोग्नुहुन्छ जस्तो होइन।
अझै 6 महिना लाग्छ पल शाह छुट्नलाई।
उहाँको सत्कर्म, उहाँ पनि अब पहिलाको कर्म कुन कर्ममा आउनुभएको थियो त्यही कर्म उहाँले अब भोग्नुभएको होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
उहाँमा कुनै नराम्रो पाप नराम्रो सोच केही पनि छैन, केही गर्नुभएको छैन, छैन छैन, त्यस्तो छैन।
त्यस्तो केही गर्नु भएको छैन होला है, गायिकालाई पनि त्यस्तो भएको छैन होला? छैन है।
त्यस्तो अपराध हामी मातृभूमिमा आमा बनेर हामी धरतीमा उभिसकेपछि हामीले त्यस्तो पाप अनिष्ट हामीले बोल्न मिल्दैन।
हजुर। अनि किन होला उहाँलाई चाहिँ नछुट्नुको कारण चाहिँ चाँडै यहाँ
नछुट्नुको कारण चाहिँ उहाँले खटाइरहनु भएको छ, ईश्वरले खटाएर भावीले उहाँको जन्मिँदाको साइत हो, ईश्वरले खटाएर भावीले लेखेको कहीँ गरेर उहाँले दुःख पाउन पनि हामी मनुष्य भएर जन्मेपछि दुःख पाउने पनि ईश्वरकै खटाउनु हो, सुख पाउने पनि ईश्वरकै खटाउनु हो, त्यसमा कुनै ऊ छैन।
माथिबाट? हजुर हजुर।
मैले चाहिँ त्यसरी मान्छु। म यति मात्रै बोल्छु है, मलाई अलिक गाह्रो भएर आयो।
हो र?
हो हजुर।
हजुरलाई गाह्रो भएको छ, त्यो सहन सक्नु भएन है?
मलाई धेरै पिर छ, म धेरै रोएको हो।
हजुर
जस्तो मेरो पनि बाबु भर्खर 7 पुगेर 8 वर्ष लाग्दै हुनुहुन्छ होइन।
हजुर
अब हामी आमाले कहिले पनि हाम्रा छोराछोरीलाई नराम्रो होस् र नराम्रो शब्द कसैले पनि नबोल्नु भन्ने हामीले त्यही नै होस् छ। तर नराम्रो उहाँको आमा रुँदाखेरि हामी पनि थोरै रोएको होइन, उहाँ रुनुभएको होइन, हामी रोएको।
हजुर। नेपाली आमाले रुवाउनु भएन है?
नेपाली आमाले रुवाउनु भएन। धेरै दुःख, धेरै दुःख लागेछ।
गाह्रो धेरै तपाईँलाई धेरै गाह्रो
म उहाँको त्यो जस्तो युट्युबमा हेर्दाखेरि मेरो बाबुलाई मैले छातीमा राखेर म धेरै रोएको मान्छे हो।
रुनुभएको थियो तपाईँ छातीमा राखेर?
म छातीमा राखेर भगवान् यस्तो उहाँ जे पल्सामा नि नहोस् र उहाँ नानी छोरीमा पनि यस्तो कहिले पनि उहाँ छोरीको पहिला अब गीत शब्द सुन्दाखेरि स्कुल पढिरहनु भएको मान्छेलाई एक्कासी माथि पुऱ्याएर अहिले सर्लक्क तल झार्दा उहाँको आत्मा नि कति रोएको होला नि त, छैन र?
हो हो।
छोरा पाएर म के गर्थेँ र कस्तो गर्थेँ अब जन्म दिने आमालाई मात्रै थाहा हुन्छ क्या है।
हजुर।
तर आमाले सन्तान त धेरैजनाले अब हामी धरतीमा बसी सबैको आफ्नो आफ्नो छोराछोरी आमाले सन्तान दिनुभएको छ, बुझ्न सक्नु भएन तर बुझिदिनु होला भन्ने म चाहिँ अनुरोध गर्छु है।
तपाईँ अलिक भावुक पनि हुनुभयो।
है बुझिदिनु होला भन्ने एकदम मैले चाहिँ छोरीलाई पनि केही नहोस् र छोरालाई पनि केही होस्, मेरै सन्तान हो, हाम्रै सन्तान हो कि मातृभूमिमा हामी जगत जननी आमाले त हामी सबैलाई बुझेका छौँ, चिनेका छौँ। हामीले अब मैले यस्तो बोल्दा पनि अब कसैले पनि नराम्रो नभन्नु होला है। मैले त्यसमै अब चाहिँ भयो है।
हजुर। अनि यता हुनुहुन्छ हाम्रो के अरे माता होइन है, एउटा हजुरको माता भएको कारण
होइन, बहुत चिन्ता लाग्छ नि। अब कतिको छोराछोरी भन्नु पाएको छैनन्, कतिको श्रीमान भन्नु पाएनन्, द्वन्द्वकालमा पनि सबै थोक केही भन्नु पाएनन्।
हजुर।
छोराछोरी, आफ्नो श्रीमान, आमा बुवा केही नभनिकन, केही नगरिकन यो धरतीमा आँसु कति बगेको छ, कति रगत बगेको छ, सारा यो धरतीमा काहीँ बाँकी छैन, सबै आँसै आँसु।
पापै पापले भिज्यो, अब पापै पाप धेरै भयो, पापै पापमा भिज्यो, धर्म
पाप पाप धेरै भयो, धर्म कर्म
धर्म।
कर्मलाई छाड्दै जानुभयो। अब विदेशी जस्तै बन्न लाग्नुभयो क्या, विदेशी बढी आउनु न आउनु त हाम्रो नेपालमा विदेशी नभए कहाँबाट चाहिँ अब यो भनौँ न सबै कुरा बुझिन्थ्यो भन्ने चाहिँ लाग्छ होला सबैलाई।
बढी भयो। हजुर हजुर
हाम्रो जस्तो सगरमाथा चाहिँ कुनै देश विदेशमा मैले देखेको छैन है।
हजुर।
हाम्रो जस्तो मुक्तिनाथ, हाम्रो जस्तो पशुपतिनाथ, हाम्रो जस्तो अब गोरखनाथ, हाम्रो जस्तो गुजेश्वरी, अब सर्वेश्वरी, सर्वे शक्ति, सर्वे भक्तिमा चाहिँ भक्तिमा र दुःख कष्ट भोग्ने चाहिँ हाम्रो नेपालमा जस्तो चाहिँ नेपाली जस्तो कुनै पनि हुनुहुन्न है। मैले त्यसरी बुझ्छु। देश विदेशमा जानुभएको छ, दुःखले जानुभएको छ र कष्ट जानु जानीलाई थाहा छ। धेरै दुःख मान्छेको ठाउँमा गएर दुःख कष्ट भोग्दाखेरि उहाँहरूलाई पनि कति रुनुहुन्छ होला। एकजनाको कमाइले 10 जना पाल्छु भनेर जानुहुन्छ, त्यही पनि शान्ति पाउनुहुन्न उहाँले, कति गिराउनुहुन्छ होइन।
उहाँहरूले लास बनेर आउँछ है, होइन लास के लास बनेर आउँछ नि।
लाज मानेर आउँछ तर त्यस्तो हजुर हजुर, तर त्यस्तो लास बनेर आउँछ। अब बाघसँग प्याक भएर आउँछ, त्यही पनि प्याक हुने, अब बाघसँग प्याक भएर आउँदा पनि आउने बित्तिकै भेट्न पाउने होइन र हामी अनिष्ट हुने अन्त्य हुँदा पनि हामीले आफ्नो मान्छे भेट्न पाउने होइन नि त। दुःख र कष्ट धेरै छ र शान्ति यो देश विदेश सबैजनाले बुझ्नु होला। देश विदेशमा हुने विदेशीले पनि बुझ्नुहोस्, हामी स्वदेशीले पनि हामी बुझ्नुपर्छ। हामी एकै नारी एकै आबद्ध हामीले उठाउनुपर्छ अनि मात्रै ठिक हुन्छ, नत्र भने यो जगत जननीलाई चाहिँ यो हेला नगर्नुहोस् होला है।
हजुर हजुर
कष्ट धेरै कष्ट छ भगवान्लाई। भगवान्लाई हजुरहरू त भन्नुहुन्छ माताजीहरू बोलिदिनुहोस् गरिदिनुहोस् भन्नुहुन्छ, हामीलाई पनि बोल्न धेरै कष्ट छ, सङ्कट धेरै छ, गाह्रो धेरै छ। राम्रो कुरा बोल्दा पनि नराम्रो भनेर लेखिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, तर त्यस्तो कहिले पनि नगर्नु होला है। यो भूमिलाई चाहिँ चिन्नु होला हजुरहरू सबैजनालाई, हामीले चिनेर पुज्ने गर्नु होला। हाम्रो सनातन धर्म चाहिँ कहिले पनि पछाडि नपारेर अगाडि बढाउनु पर्छ, कहिले पनि मेट्नु हुँदैन है। यो चिनारी हो, यो हाम्रो सनातन धर्म एकदम चिनो हो। यो हाम्रो जति पुस्तामा बढ्दै गए पनि हाम्रो कहिले पनि धर्ममा कहिले पनि मेटिँदैन। हजुरले जे जान्नुभएको छ त्यही बोल्नुहुन्छ, तर उहाँलाई खटाएको अनुसार बोल्नुहुन्छ होला। यो धर्म भने धर्म मानेर के हुन्छ र देउता ढुङ्गा पुजेर के हुन्छ न कहिले पनि नभन्नु होला। देउतै पुजेर चाहिँ यो धर्म हामीले बचाएको हो, ढुङ्गै पुजेर हामीले देउता भगवान् यो राष्ट्र यो बचाएको, हामीले यो भूमि बचाएको त्यत्तिकै छैन। जहाँ पहिरो जान्छ त्यहीँ देवी दुर्गा हुनुहुन्छ, जहाँ पहिरो जान्छ खोला नाला बस्छ त्यहीँ महादेव उत्पन्न हुनुहुन्छ। हजुरले कहिले पनि त्यस्तो नभन्नु होला, सबैले बुझिदिनु होला भने यति अनुरोध गर्छु। नारायण ओम श्री गोरखनाथ ओम सर्वे देवो नमो नमः।
नारायणम ओम श्री ओम श्री नारायण।
ओम गोरक्ष नमः। सर्वे देवो सरस्वती देवो सर्वे भूमि सत्य भूमि महापुण्य पुण्य भूमि जगत जननी बुद्ध ओम गन्धो सञ्जय ओम नमो सरस्वती ओम देवी दुर्गा ओम। हाम्रो बुद्ध भगवानले जन्मिनु भएको ठाउँमा एकदम शीतल भूमि, एकदम शीतल छाया छहारी भएको ठाउँमा कसैले पनि नबिर्सिनु होला भनी अनुरोध गर्छु है। धन्यवाद। हस् हस्।